नमस्कार, अभि लाइफ स्टोरीमा तपाईँलाई स्वागत छ। र आज मैले हजुरहरूले चाहेको जस्तो र हजुरहरूले सोचेको जस्तो कविता ल्याएको छु। र यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब अनि बेल आइकन तपाईँले दबाउन नबिर्सिनु होला। र तपाईँले यो कवितालाई सुनेर तपाईँले यो कविताको आनन्द उठाउनु होला। र यो कविता अति दामी छ र म हजुरहरूलाई भ्याइ नभ्याइ यो भिडियो बनाइराखेको छु यो, र तपाईँहरूले कृपया यो अडियोलाई सुनिदिनु होला। र यो कविताको लेखक चाहिँ म तपाईँलाई लिङ्क कन्टेन्टमा दिनेछु, थम्बनेलमा, र तपाईँले हेर्न सक्नुहुनेछ। यो कविताको शीर्षक चाहिँ छ मेरो प्रेमको निधन। म अरूभन्दा भिन्न छु, कारण आज म छिन्न छु, सरी आज म खिन्न छु। म त अरूभन्दा बेग्लै छु, त्यसैले पनि होला आज म एक्लै छु। मलाई पनि मन थियो अरू जस्तै बोल्न, हिँड्न अनि बस्न, तर कसैले छोडेपछि एक्लै बाँच्न रुचाउन थाले। मलाई पनि मन थियो अरू जस्तै बोल्न, हिँड्न अनि बस्न, तर कसैले छोडेपछि एक्लै बाँच्न रुचाउन थाले। मलाई पनि मन थियो अरू प्रेमी जस्तै आफ्नो प्रेमिकालाई दिनचर्याहरू सुनाउन अनि बुझाउन, तर उसैले छोडेपछि एक्लै बोल्न, रुन अनि हाँस्न रुचाउन थाले। मलाई पनि मन थियो अरू प्रेमी जस्तै आफ्नो प्रेमिकालाई दिनचर्याहरू सुनाउन अनि बुझाउन, कसैले छोडेपछि एक्लो बोल्न, रहन अनि बाँच्न रुचाउन थाले। मेरो पनि आफ्नै जिन्दगी थियो, तर उसैको लागि आफैलाई पनि भुलिदिए। मेरो पनि आफ्नै संसार थियो, तर वास्ता नगरी उसैको संसारमा प्रेमको फुल बनी फुलिदिए। जिन्दगीको अन्तिम मोडसम्मै साथ दिन्छु भन्ने मान्छेले नै छोडे गएपछि आज एक्लै रोइदिए। बिना शङ्का सजाएको थिए प्रेम मेरो आज त्यही मायालाई यो दुई थोपा आँसुले धोइदिए। जिन्दगीको अन्तिम मोडसम्मै साथ दिन्छु भन्ने मान्छेले नै छोडेर गएपछि आज एक्लै रोइदिए। बिना शङ्का सजाएको थिए प्रेम मेरो आज त्यही मायालाई यो दुई थोपा आँसुले धोइदिए। मेरो प्रेमको निधन भयो, नचाहँदा नचाहँदै यो मन खिन्न भयो। मेरो प्रेमको निधन भयो, नचाहँदा नचाहँदै मेरो मन खिन्न भयो। माया लाए आफ्नै सम्झेर उपहारको नाउँमा यो आँसु नै चिन्ह भयो। उसैले यति ठुलो गल्ती गर्दा पनि दोष देखाउँछिन् आफै म। उसलाई घृणा गर्नुपर्ने ठाउँमा माया नै गर्छु किन थाहा छैन। भुलेर सुरु गर्छु मेरो जीवन हानिलाई, तर भुल्ने हो कसरी थाहा छैन पुरा मेरो प्रेम कहानीलाई। शून्य छ आज यो मेरो मन, शून्य छ आज यो मेरो मन, ना त कसैको प्रेम ना त कसैले माया नै। एक्लो छ आज यो जीवन, ना त कसैको साथ ना त कसैको छाया नै छ। मेरो प्रेम तिम्रो लागि बतास बनेर बस्नेछ, जहाँ तिम्रै वरिपरि बहिरहन्छ। मेरो प्रेम तिम्रो लागि पानी बनेर बस्नेछ, सधैँ तिम्रै लागि बहिरहन्छ। तर म अरूभन्दा भिन्न छु, कारण आज म आफैभित्र खिन्न छु।